जय मसीह। आज 22 मार्च 2020 तदनुसार 9 चैत 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दुख र प्रेम। आज हामी परमेश्वरको वचन यूहन्ना 14:1-6 पाठ गर्नेछौँ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। लेखक यूहन्ना 14:1 र 2 दोहोऱ्याउनुहुन्छ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरी श्रीमती पाउलेट, जो 50 वर्षकी थिइन्, उनी 81 हृदयघात भएर बितिन्। जीवनमा आएको त्यो ठुलो वज्रपातलाई सहन म कदापि तयार थिइनँ। यद्यपि आफ्नो विश्वासमा भर पर्न सकेर मैले उक्त दुःखको समयमा सान्त्वना पाएँ। पाउलेटलाई मैले धेरै सम्झना गरेर उनको अभाव महसुस गरे तापनि मैले ख्रिस्ट येशू हामीसँगै दुखित हुनुहुन्छ र उहाँको पवित्र आत्माले हामीलाई सान्त्वना प्रदान गर्दछ भन्ने कुरालाई बुझेको छु। दुःख र पीडाको ती समयहरूमा जब म क्रन्दन गर्दछु तब येशूले ढाल भएर मलाई खराब कुरामा भर पर्नबाट जोगाउनु हुँदछ। जसरी पाउलेट बिनाको यो नियमित जीवन म जिइरहेको छु, त्यो घुमाइबाट मैले केही ज्ञान पनि हासिल गरेको छु। क्रुसमा ख्रिस्टको मृत्यु पनि पुनरुत्थानको सुरुवातको कथा हो। त्यसैले हामी हाम्रा प्रियजनहरू स्वर्गमा परमेश्वरको साथ रहन गएका छन् भनी विश्वासको साथ रमाहट गर्न सक्दछौँ। आमेन। आजको विचार, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। भजन 3:3। प्रार्थना। दयालु परमेश्वर, हाम्रा प्रियजनहरू स्वर्गीय घरमा लगेका छन् भन्ने कुरालाई मनन गर्दै उनीहरूको अनुपस्थितिको दुःखलाई सहन र तीबाट उठ्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ग्यारी डाउडी, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको अनन्तको प्रेममा धन्यवादी हुनको निम्ति।